नमस्कार, नमस्ते। म समाचारभन्दा पनि अलिक फरक ढङ्गले प्रस्तुत भइसकेको छु। आज गौतम बुद्धको जन्मदिन, गौतम बुद्धको जन्मदेश नेपाल, शान्तिको अग्रदूत, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध र नेपालमा जन्मेका गौतम बुद्ध विश्व शान्तिका अग्रदूतका बारेमा आज जन्मदिनको उपलक्ष्यमा म ओम धारणाबाट सुरु गर्न चाहन्छु। गौतम बुद्धको ओम धारणा अहिले विश्वभर चलिरहेको छ, जसले गौतम बुद्धको यो ओमलाई कपी गरेर विश्वले आफ्नो योगा मेडिटेसन अनेकन खालका कामहरू गरिरहेका छन्। र म सबभन्दा पहिला त ओमबाट सुरु गर्न चाहन्छु। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। ओम बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। यी गौतम बुद्धका महान मन्त्र थिए, महान मन्त्र जो विश्वलाई प्रभावित र विश्वलाई चकित पार्ने गौतम बुद्धका महान योग मन्त्रहरू थिए। र म धेरै ढिला नगरी गौतम बुद्धको बारेमा भन्न गएँ। गौतम बुद्धको बारेमा सन्देश भन्दा गौतम बुद्ध विश्व शान्तिका अग्रदूत हुन्। उहाँले सत्य, अहिंसा र करुणाको मर्म देखाउनुभयो। बुद्ध पूर्णिमा उहाँको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको स्मरणमा मनाइन्छ। यसका साथै गौतम बुद्धका सन्देश र उपदेशहरू। गौतम बुद्धले मानवलाई सत्य, करुणा र अहिंसाको मार्ग देखाउनुभयो। उहाँका मुख्य उपदेश निम्न प्रकार छन्। आफ्नै मुक्तिको आफ्नो हातमा छ, आफ्नै मुक्ति आफ्नो हातमा छ जस्ता। सत्यको मार्ग कठिन भए पनि शान्तिपूर्ण हुन्छ। दुःखको कारण इच्छाहरू हुन्, दुःखका कारण इच्छाहरू हुन्। इच्छाको अन्त्यले शान्ति कायम गर्छ। इच्छाहरूको अन्त्य भयो भने शान्ति कायम गर्छ भन्ने गौतम बुद्धको महान उपदेश रहेको छ। यिनैलाई अङ्ग्रेजीमा message about Gautam Buddha. Gautam Buddha is the message of peace. He showed the path of truth, non-violence and compassion. Buddha Jayanti is celebrated to remember his birth, enlightenment and Mahaparinirvana. Let us follow his teachings, some short teachings of Gautam Buddha. Your liberation is in your own hands. Conquer is in your own hands. Conquer anger with love. The path of truth may be hard, but it is peaceful. Desires are the root of suffering. Ending desires bring peace.